In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाफदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
शैक्षिक सत्र 2073 को सुरुवातसँगै सरकारले भर्ना अभियान देशैभरि सञ्चालन गरिरहेको छ। हामी सबैको इच्छा सर्वसुलभ विद्यालय शिक्षा नारा तय गरिएर सञ्चालन गरिएको अभियानको मुख्य उद्देश्य भनेकै सरकारको नीति अन्तर्गत विद्यालय जाने उमेरका बालबालिकाहरूलाई 100% विद्यालय भर्ना गरी उनीहरूलाई विद्यालयमा टिकाइराख्ने हो। सरकारले विद्यालय शिक्षालाई प्रभावकारी बनाउन 2061 सालदेखि भर्ना अभियान सञ्चालन गरिरहेको छ। 5 वर्षदेखि 12 वर्षसम्मका सबै बालबालिकालाई अनिवार्य शिक्षाको लागि भर्ना अभियान सञ्चालन गर्दै आए पनि अहिले पनि 11 लाखभन्दा धेरै बालबालिका विद्यालय बाहिर रहेको शिक्षा विभागले जनाएको छ। शिक्षाका लागि विश्वव्यापी अभियान अन्तर्गत 2061 सालदेखि सरकारले विद्यार्थी भर्ना अभियान सुरु गर्दा विद्यालय आउने बालबालिकाको खुद भर्ना दर प्राथमिक तहमा 80% रहेकोमा हाल विद्यार्थी भर्ना दर 96.6% पुगेकाले अभियान उपलब्धिमूलक भएको शिक्षा विभागकी उपनिर्देशक कमला ज्ञावली बताउनुहुन्छ।
हामीले यो शिक्षाको लागि विश्वव्यापी अभियान अन्तर्गत 2061 सालदेखि विद्यार्थी भर्ना अभियान सुरु गरेका हौँ। 61 सालमा हाम्रो विद्यालयको आउने बालबालिकाको खुद भर्ना दर प्राथमिक तहमा 80% थियो भने अहिले 96% 6% हाम्रो बालबालिका विद्यालय आइसक्यो। अब विद्यालय बाहिर रहेको तथ्याङ्क हिसाब भन्यो भने 3.8%, लगभग हाम्रो 1 लाख मात्रै बच्चा प्राथमिक तहको बाहिर छन्। यस हिसाबले भन्दाखेरि तपाईँको 1 देखि 1.5% को दरले हाम्रो खुद भर्ना दरमा वृद्धि भइरहेछ। अभिभावकहरूमा शिक्षा दिनुपर्छ, आफूले दुःख गरेर भए पनि बच्चाहरूलाई पढाउनुपर्छ भन्ने चेतनाको विकास भएको छ। त्यसैले चाहिँ उपलब्धिमूलक नै मान्नुपर्छ।
भर्ना अभियानले हरेक बालबालिकाको पढ्न पाउने अधिकार मात्र नभएर उनीहरूको भविष्य सुनिश्चित बनाउने हुँदा अभियान प्रभावकारी छ। सरकारले भर्ना अभियान सञ्चालनमा ल्याए पनि विद्यालय भर्ना भएर छाड्ने विद्यार्थीको बाध्यता कायमै छ। विद्यार्थीप्रतिको आकर्षण र झुकाव बढाउनका लागि शैक्षिक सत्रको सुरुवातमा मात्र सरकारले अभियान सञ्चालन नगरेर वर्षभरि विभिन्न कार्यक्रम सञ्चालन गर्ने हो भने पक्कै विद्यालयमा बालबालिकाको आकर्षण बढ्छ। भर्ना अभियान अन्तर्गत वैशाख 14 सम्म बाहिर रहेका विद्यार्थी कक्षामा ल्याउने, उनीहरूलाई टिकाइ राख्ने र सिकाइ उपलब्धिमा सुधार गर्ने कार्यक्रमलाई प्राथमिकता दिएको शिक्षा विभागले जनाएको छ। 2 सातासम्म पनि भर्ना नभएमा घर पहिचान गरेर वैशाख दोस्रो सातादेखि अन्तिमसम्म घर दैलो कार्यक्रम गरिने जनाइएको छ।
यसमा हामीले दुई किसिमको अभियानहरू सञ्चालन गर्यौँ। यस अन्तर्गत एउटा चाहिँ वैशाख 2 गतेदेखि 15 गतेसम्मलाई, 14 गतेसम्मलाई चाहिँ विद्यालयमा भर्ना गराउनलाई चेतनामूलक कार्यक्रमहरू, प्रचार प्रसारहरू, नाराबाजीहरू, अनि त्यसपछि गएर तपाईँको सन्देशमूलक कार्यक्रमहरू प्रचार प्रसार गर्ने, अभिभावकहरूलाई विद्यालयमा भर्ना गराउँ भन्ने, बच्चाहरूलाई भर्ना गर्ने काम गरिन्छ भने 15 गतेदेखि 30 गतेसम्ममा चाहिँ नआएका बच्चा, हाम्रो प्रयासबाट नआएका बच्चाहरूको घर दैलो अभियान गरेर उनीहरूको घरमा गएर उनीहरूको अभिभावकलाई भेटेर अनि तपाईँहरूको बच्चा स्कुलमा भर्ना गर्नुहोस् भनेर उनीहरूलाई प्रयास मार्फत फेरि विद्यालयमा ल्याउने, भर्ना गराउने र त्यसै दिनै पाठ्यपुस्तक दिने, छात्रवृत्तिहरू दिने कुराहरू हामी गरिरहेछौँ।
अनिवार्य शिक्षाका लागि विद्यार्थी भर्ना अभियान अभिभावकका लागि बालबालिकालाई विद्यालय प्रवेश गराउने चेतनामूलक कार्यक्रम हो भने शिक्षकसँगै व्यवस्थापन समितिका पदाधिकारीहरूका लागि बालबालिकाहरूप्रति गरिने सम्मानपूर्वक व्यवहार र गुणस्तरीय शिक्षा प्रदान गर्ने जिम्मेवारी हो।
भर्ना अभियानले अभिभावकहरूमा बाल बालिकालाई पढाउनुपर्छ भन्ने चेतनाको विकास भएसँगै शिक्षामा छोरा र छोरीलाई गरिने विभेद पनि हट्दै गएको छ। विद्यालय शिक्षाबाट वञ्चित हुनेमा कमजोर तथा न्यून आय भएका समुदायका बालबालिका रहेका छन्। इटा भट्टामा काम गर्ने श्रमिकका छोराछोरी, सडक बालबालिका अझै पनि विद्यालय पुग्न सकेका छैनन्। त्यस्ता किसिमका बालबालिकालाई नजिकका विद्यालयमा भर्ना गर्ने अभियानमा शिक्षा विभाग अहिले लागेको छ।
अब ग्लोबल्ली हिसाबमा हेर्नुहुन्छ भने पनि 95% भन्दा माथि उकालो लागेपछि त्योभन्दा बढी बढ्नलाई चाहिँ गाह्रै हुन्छ। विश्वको इतिहास हेर्दा पनि हामी कहाँ पनि त्यही भएको हो र 95% सम्म आइसके पछाडि त्योभन्दा पछाडि बच्चाहरू आउने भनेको अत्यन्त कठिन अवस्थामा रहेका बच्चा मात्रै अब स्कुल बाहिर छन्। अरू नर्मल प्रयासबाट बच्चाहरू सबै भित्र आइसके। अब कस्ता बालबालिका बाहिर छन् भने तपाईँको इँटा भट्टामा काम गर्ने श्रमिकका छोराछोरीहरू, सडक बालबालिकाहरू, कामदार ज्याला मजदुरी गर्ने बच्चाहरू मात्रै अब स्कुल बाहिर छन्। अब उनीहरूलाई नर्मल्ली हाम्रो विद्यालयभित्र ल्याउन आउनुहोस् भन्दा पनि उहाँहरू आउनुहुन्न र उहाँहरूको अभिभावकले पठाउन सक्नुहुन्न। त्यसैले हामीले अहिले आउट अफ स्कुल चिल्ड्रेन कति छन् कुन जिल्लामा भन्ने डाटा हामीले निकालिसकेका छौँ र ती बच्चालाई पहिचान पनि गरिसकेका छौँ र ती बच्चाहरूलाई अब हामीले ल्याउनको लागि यही महिनाभित्र हामी त्यो सबभन्दा बढी बालबालिका विद्यालय बाहिर रहेका केटाकेटीका अभिभावकसँग भेट्छौँ र के कारणले तपाईँले पठाउनु भएन विद्यालय भनेर हामी उहाँहरूलाई सोध्छौँ र नजिकको विद्यालयमा भर्ना गर्ने हाम्रो योजना रहेको छ र हामी त्यो फोकस गरेर कार्यक्रमहरू अब चलाउँछौँ।
भर्ना अभियानका कारण विद्यालय शिक्षामा ठूलो सुधार आए पनि जुन रूपमा भर्ना अभियानको नारालाई चर्को पारिएको छ सो अनुसार कार्यान्वयन पक्ष भने निकै फितलो छ। रौतहट, सर्लाही, धनुषा, महोत्तरी, बारा, सिराहा, पर्सा, सप्तरी, कपिलवस्तु, रूपन्देही, सुनसरी, मोरङ, बाँके, कैलाली र काठमाडौँ जिल्लामा अहिले पनि सबैभन्दा बढी बालबालिका विद्यालय बाहिर छन्। बाहिर रहेका बालबालिकालाई वैकल्पिक सिकाइ केन्द्र स्थापना गर्ने शिक्षा विभागले जनाएको छ।
अभिभावक शिक्षा भन्ने हाम्रो कार्यक्रम छ शिक्षा विभागबाट र उहाँहरूलाई हामीले चाहिँ बच्चाहरूलाई पठाउनु भयो भने, जस्तै तराईमा हेर्नुभयो भने 8 जिल्लामा हामीले नानीहरूलाई, छोरीहरूलाई स्पेसल्ली स्कुल पठाउने चलन हुँदैन हैन। त्यसैले हामीले खाने तेल 2 लिटर तेल दिएपछि उहाँहरूले छोरीलाई विद्यालय पठाइदिनु भयो, किनभने एउटा केही पाइन्छ भनेपछि आफ्नो छोरीलाई पनि स्कुल पठाउनु भयो। त्यस्तै त्यहाँका अभिभावकलाई के दियो भने उहाँहरूले बच्चालाई स्कुल पठाउनुहुन्छ भन्ने खालको कार्यक्रम लिएर के दिँदा हुन्छ भन्ने खालको कुराहरू हामी पहिचान गर्ने हाम्रो योजना छ यस वर्ष। र विद्यालय बाहिर रहेका बालबालिकालाई हाम्रो स्कुलमा त अब उनीहरू आएनन्, उनीहरू भएको ठाउँमा हामीले वैकल्पिक सिकाइ केन्द्र 130वटा हामी यो वर्ष खोल्दैछौँ र उनीहरूलाई त्यहाँ ब्रिज कोर्स दिएर अथवा त्यहाँ शिक्षा दिएर हामीले शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपर्ने चाहिँ प्रावधान राखेको छ यो वर्ष नयाँ कार्यक्रममा।
निराशाजनक अवस्थाबाट गुज्रिरहेको नेपालको साक्षरता दरलाई बढाउन सहयोग गर्न भर्ना अभियानको भूमिका सकारात्मक हुन्छ। बाल बालिकाको पहिलो पाठशाला घर परिवार भएकाले घर परिवारसम्म भर्ना अभियान पुर्याउनुपर्छ। विद्यार्थीलाई विद्यालय भर्ना गराएर पनि सबै विद्यार्थी विद्यालयमा टिक्दैनन्। यसका लागि भर्ना भएका विद्यार्थी टिकाउन र गुणस्तरीय शिक्षाका लागि शिक्षा विभागले विविध कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ।
टिकाउको लागि, गुणस्तर सुधारको लागि विभिन्न किसिमको प्रावधानहरू हामीले राखेका छौँ। अब यसमा टिकाउने बच्चालाई कसरी भन्दाखेरि उनीहरूलाई चाहिँ त्यहाँ स्कुलमा अहिले अब दण्डरहित शिक्षाको व्यवस्था गरेर बालमैत्री शिक्षण सिकाइ क्रियाकलाप गरेका छौँ। त्यसमा हामीले टिचरहरूलाई तालिमहरू दिएका छौँ, कसरी बच्चालाई हाँसी हाँसी पढाउने, रमाई रमाई पढाउने, स्कुलमा जाउँ जाउँ पढौँ पढौँ हुने खालको वातावरणहरू त्यहाँ क्रिएट गरिन्छ र त्यसको लागि विद्यालयमा हुनै पर्ने 5वटा न्यूनतम पूर्वाधारहरू सबै विद्यालयमा पुर्याउने र आइसिटी थ्रु अब एजुकेसन दिने, किनभने अहिले भनेको आइसिटीको युग हो, त्यसैले आइसिटी मार्फत पनि हामीले बच्चाहरूलाई स्कुल एजुकेसन दिनुपर्छ भनेर आइसिटीमा पनि हामीले लगानी गरेका छौँ। त्यो हिसाबबाट अब बच्चाहरूलाई टिकाउने र गुणस्तरमा सुधार गर्ने। अब हाम्रो एक्सेस लगभग लगभग अब 96.6 भएपछि हाम्रो एक्सेस चाहिँ लगभग पुगिसक्यो। अब टिकाउ र गुणस्तरमै अब हाम्रा शिक्षाका कार्यक्रमहरू फोकस भएर जान्छन्।
अभिभावक शिक्षाप्रतिको चेतना नहुँदासम्म केही दिन मात्र भर्ना अभियान सञ्चालन गरेर यसको प्रभावकारिता हुन सक्दैन। नयाँ शैक्षिक सत्रको सुरुवातमा मात्र भर्ना अभियानको चर्चा गर्नुभन्दा बालबालिकाको पहिलो पाठशाला घर परिवार भएकाले घर परिवारमा यसको चेतना सञ्चार गर्नु आवश्यक देखिन्छ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। जनजनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
12 वैशाख 2072 शनिबार 11 बजेर 56 मिनेट जाँदा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको महाभूकम्प जाँदा हजारौं मानिसले ज्यान गुमाए, हजारौं घाइते भए, लाखौं विस्थापित भए भने खरबौं रुपियाँ बराबरको भौतिक सम्पत्ति क्षति भयो। जनताको 6,02,257 घर पूर्ण क्षति भएका छन्। त्यस्तै 2,85,099 वटा घरमा आंशिक क्षति पुगेको छ। भूकम्प गएको एक वर्ष पुग्नै लाग्दा समेत पुनर्निर्माण कार्य भने अपेक्षित ढङ्गले हुन सकेको छैन। भूकम्पका कारण क्षतिग्रस्त घर निर्माणका लागि सहुलियत ब्याज दरमा ऋण पाउने राष्ट्र बैंकको निर्णयपछि पनि पीडितले ऋण लिएका छैनन्। सहुलियत ऋण काठमाडौँ उपत्यकाको हकमा 25 लाख र बाहिरी जिल्लामा 15 लाख रुपैयाँका दरले उपलब्ध गराउने भनिए पनि बैंक तथा वित्तीय संस्था मार्फत 2% ब्याज दरमा पीडितले ऋण नगण्य मात्रामा लिएको डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपालका अध्यक्ष कृष्णराज लामिछाने बताउनुहुन्छ।
यसका धेरै कारणहरू छन्, हैन। एउटा प्रमुख कारण त समयमै नक्सा पास भएन, लामो समयसम्म नक्सा पास रोकियो। अर्को चिज के भनिएको छ भने अब बन्ने घर भूकम्प प्रतिरोधात्मक हुनुपर्छ भन्ने छ, त्यो आफैमा अलिकति खर्चिलो हुन्छ। दोस्रो चिज। तेस्रो चिज, जसको घर भत्किएको छ त्यो घर भत्किएको भन्दा बाहेक अरू घर हुनु भएन, किनकि यो त सरकार के अरे राष्ट्र ब्याङ्कले सब्सिडी दिएर अत्यन्त सस्तोमा दिन लागेको, ब्याङ्कले 2% मात्रै लिएर दिन लागेको ऋण हो नि त। त्यसैले जसको 3-4 वटा घर छ तर एउटा घर भत्कियो भने उसले घर पाउने कुरो पनि भएन। चौथो चिज, जसले यो घर चाहिँ बनाउन खोजेको छ उसलाई 25 लाख रुपियाँले घर नबन्न सक्छ, हैन, उसको अन्य स्रोत नहुन सक्छ, त्यो कारणले पनि भएन। पाँचौँ चिज, उसको घर बनाउन र ब्याङ्कबाट ऋण लिइसकेपछि त्यो ऋण तिर्ने, साँवा र ब्याज तिर्ने आय स्रोत नहुन सक्छ, हैन। यी विभिन्न कारणहरूले गर्दाखेरि त्यति आकर्षित चाहिँ भएनन्। केही भूकम्प पीडितलाई जाने यो प्रावधानको 2% को कर्जा गएको छ, तर त्यो अत्यन्त नगण्य छ।
बैंकहरू मार्फत सहुलियत दरको ऋण लिन भूकम्प पीडितले भूकम्प पीडित परिचय पत्र, भूकम्पका कारण घर बस्नै नहुने गरी क्षतिग्रस्त भएको भनी स्थानीय निकाय, गाविस अथवा नगरपालिकाको प्रमाणित, घरको नक्सा पास, बैंक मार्फत लिएको ऋण मासिक रूपमा तिर्न सक्छु भनेर आय स्रोत देखाउनु पर्ने जस्ता विभिन्न झन्झटिलो किसिमका मापदण्ड पूरा गर्नुपर्ने भएपछि पीडितहरूले ऋणको प्रक्रिया नै सुरु गर्न सकेका छैनन्।
एउटा त पहिलो कुरा, ऊ जो व्यक्तिको घर भत्किएको छ ऋण माग्न आयो भने ऊ भूकम्प पीडित हो भन्ने एउटा परिचय चाहियो, हैन। दोस्रो चिज, जुन ठाउँमा घर बनाउनु भनिएको छ उसको घर भत्किएको छ, अर्को घर छैन, उसको घर चाहिँ भूकम्पले भत्किएको छ, अब यो नयाँ घर बनाउनु पर्यो भन्ने चाहिँ चाहियो, चाहियो।
त्यो पनि प्रमाणित गर्नु
तेस्रो अर्को चिज, उसको त्यो जहाँ घर बनाउने हो, हैन, त्यो घर सम्बन्धित निकायबाट अथवा नगरपालिका अथवा गाविसबाट नक्सा पास भएको हुनु पर्यो। अब अहिले नक्सा पास भन्ने बित्तिकै भूकम्प प्रतिरोध नभइकन नक्सा पास हुँदैन, सामान्य नक्सा पास चाहिँ हुँदैन, त्यो हुनु पर्यो। त्यसपछि नक्सा पास भइसकेपछि यो एकैचोटि दिने पनि होइन, यो चाहिँ किस्ताबन्दी रूपमा 3-4 किस्तामा गरेर दिइन्छ, पटक पटक गरेर। अर्को कुरा, उसले जुन ऋण लिन आउँदाखेरि उसले ऋण त लियो, ल लिन्छ, उसले ऋण स्वीकृत पनि होला, तर त्यो स्वीकृत गर्नुभन्दा पहिला चाहिँ त्यो ब्याङ्कको ऋण लिइसकेपछि किस्ताबन्दी रूपमा हरेक महिना साँवा र ब्याज भुक्तानी गर्न सक्छु भन्ने आय स्रोतको प्रमाणित कागज उसले पेस गर्नुपर्छ। यो आय स्रोत भनेको पारिश्रमिक पनि हुनसक्छ अथवा कुनै अरू उद्योग व्यवसाय पनि हुनसक्छ अथवा कुनै किसिमको स्रोत, वैधानिक स्रोत जसको कि उसको डकुमेन्टले प्रुफ गर्नु पर्यो, अथवा उसको कुनै घर परिवारको सदस्य विदेशमा गएर कमाइ गर्न गएको छ अथवा होइन वैदेशिक रोजगारमा गएछ भने त्यसको पनि प्रमाण पेस गरेर पनि पेस गर्न चाहिँ सकिन्छ। र यी सामान्य यिनै 4-5 वटा डकुमेन्ट पेस गर्यो भने र जुन ठाउँमा घर बनाउने हो त्यो घर बनाउने ठाउँको चार किल्ला प्रमाणित, त्यसपछि ऋण लिनेको नागरिकता लगायतका डकुमेन्ट पेस गरेपछि उसले ऋण चाहिँ पाउन सक्छ। त्यस्तो धेरै चाहिँ धेरै ठुलो झन्झट पनि होइन।
भूकम्प लगत्तै सहयोगी हातहरूबाट बाँडिएका तिरपालमुनि बर्खा र चिसो बिताएका भूकम्प पीडितको पालको टहरो समेत वर्षाको पानी र चैत वैशाखको घामले धुजा धुजा भइसकेको छ। बैंकहरूलाई राष्ट्र बैंकले शून्य कर्जामा ऋण उपलब्ध गराउने भनेपछि भूकम्प पीडितहरूलाई सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गर्न बैंकहरू तयार रहेको डेभलपमेन्ट बैंकर एसोसिएसन नेपालका अध्यक्ष कृष्णराज लामिछाने बताउनुहुन्छ।
ब्याङ्कहरूले यसलाई हतोत्साहित गरेका पनि होइनन्। हुन त ब्याङ्कलाई यसमा नाफा छैन, नोक्सान छ, किनकि 2%ले ब्याङ्कको खर्च उठ्दैन, 1% त प्रोभिजनै गर्नुपर्छ। टोटल अपरेटिङ कस्ट झन् झन् 2.5% लाग्छ।
भनेपछि ब्याङ्कको खर्च हुन्छ 3.5%, हामीले पाउँछौँ 2% मात्रै। तैपनि जो मान्छे भूकम्पबाट प्रभावित भएको छ उसलाई चाहिँ एउटा बस्ने बास पनि छैन, यस्तो अवस्थामा एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत ब्याङ्कहरूले पनि उसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले सहयोग गर्न चाहिँ तत्पर छन्। जुन किसिमले चाहिँ ब्याङ्कहरूमा चाहिँ उनीहरू आएर यी डकुमेन्टहरू पुग्यो भने कर्जा पाउन गाह्रो चाहिँ छैन।
न्यूनतम मापदण्ड पूरा गराई ऋण दिने भने पनि भूकम्पका कारण सबै सम्पत्ति गुमाएका र पहाडी क्षेत्रमा जग्गा मात्रै बाँकी रहेकाहरूले सो मापदण्ड पूरा गर्न सक्ने अवस्था छैन। भूकम्पले अधिकांश घरहरू पूर्ण रूपमा नभत्केका पीडितहरू पनि छन्। त्यस्ता पीडितका घरहरू रेट्रोफिटिङ गर्नका लागि बैंकहरूलाई ऋण दिनुपर्ने भनेर डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपालले राष्ट्र बैंकलाई आग्रह गरेको डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपालका अध्यक्ष कृष्णराज लामिछाने बताउनुहुन्छ।
एसोसिएसनको तर्फबाट यसमा अलिकति फ्लेक्सिबल भइदिनु पर्यो भनेर राष्ट्र ब्याङ्कलाई हामीले अनुरोध गरेका छौँ। हामीले के अनुरोध गरेका छौँ भने अहिलेसम्म त हामीले नयाँ घर पुनर्निर्माण मात्रै गर्न दियौँ। धेरैको के भएको छ भने धेरै अधिकांश घर चाहिँ भूकम्पले क्षति त भयो, तर यस्तो तरिकाले क्षति भयो कि त्यो पूर्ण रूपमा डिसमेन्टल गरेर नयाँ घर बनाउनु पर्ने अवस्थाको होइन कि त्यसलाई रेट्रोफिटिङ भन्छ नि, त्यसलाई रेट्रोफिटिङ गरेर त्यसलाई चाहिँ झन्डै 20-30% पैसा टोटल घर बनाउन लाग्ने लागतको झन्डै झन्डै 25-30% खर्च गऱ्यो भने जस्ताको तस्तै हुने, के अरे रेट्रोफिटिङ गऱ्यो भने पनि हुने भन्ने भएको हुनाले धेरैले रेट्रोफिटिङ गर्दैछन्। तर रेट्रोफिटिङलाई कर्जा चाहिँ अहिले दिन पाइँदैन। हामीले आग्रह गरेका छौँ राष्ट्र ब्याङ्कलाई, यो खालि नयाँ घर निर्माणलाई मात्रै होइन, घर चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स मर्मतको लागि मात्रै, भूकम्प पीडितबाट प्रभावित भएका घरहरूलाई रेट्रोफिटिङ गरेर बन्छ भने त्यो रेट्रोफिटिङ गर्न लाग्ने खर्च अथवा पनि यो चाहिँ यस्तो कर्जामा समावेश गर्न पाउनु पर्यो भएर हामीले रिक्वेस्ट गरेका छौँ। अहिलेसम्म रिप्लाई आएको चाहिँ छैन। त्यो भयो भने अलिकति व्यापक रूपमा जान सक्छ। तर यसमा हामीले के पनि भनेका छौँ भने अलिकति जस्तो पूर्ण रूपमा घर क्षति भएकोलाई 2% हो भने यो रेट्रोफिटिङलाई 4% गरौँ। 4% भनेको त नोमिनल ब्याज हो नि, धेरै होइन। ब्याङ्कलाई पनि के अरे सजिलो भयो, ब्याङ्क पनि नोक्सानीमा परेन, आफ्नो कस्ट 3.5% भयो भने त पनि उठ्यो, यसलाई 4% गरिदिउँ, रेट्रोफिटिङलाई पनि दिउँ भनेर हामीले चाहिँ आग्रह चाहिँ गरेका छौँ।
राष्ट्र बैंकले भूकम्पबाट घरबार गुमाएका नागरिकलाई नयाँ घर बनाउन बैंक वित्तीय संस्था मार्फत 2% सहुलियत ब्याजमा ऋण दिने निर्णय गरेको भए पनि हालसम्म ऋण परिचालन उल्लेख्य मात्रामा हुन सकेको छैन। सरकारले भूकम्पमा घर भत्केकालाई काठमाडौँ उपत्यकाभित्र प्रति परिवार 25 लाख रुपैयाँ र उपत्यका बाहेक प्रभावित जिल्लामा 15 लाख रुपैयाँसम्म सहुलियत ऋण दिने निर्णय गरे पनि त्यसको लाभ एक वर्ष बित्न लाग्दा समेत पीडितले लिन सकेका छैनन्।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।